हेलो नमस्ते सम्पूर्णलाई र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। आज मैले एक्सेलमा कसरी बार चार्ट र पाइ चार्ट बनाउने भन्ने विषयमा भिडियो बनाउन गइराखेको छु। यदि तपाईले स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरी भिडियोतर्फ लागौँ। सबैभन्दा सुरुमा एक्सेल खोल्नुहोला। मैले अलरेडी नै डेटाहरू टाइप गरेर राखेको छु। यो भिडियो लामो हुन थाल्छ टाइप गर्दाखेरि भनेर मैले यो र्यान्डम डेटाहरू टाइप गरेर राखेको छु। सबैभन्दा सुरुमा मैले तपाईहरूलाई बार चार्ट कसरी बनाउने भनेर सिकाउँछु। त्यो बार चार्ट बनाउनको लागि सबैभन्दा सुरुमा तपाईले यो सबै डेटाहरूलाई लेफ्ट क्लिक गरेर सिलेक्ट गर्नुहोला। गरिसकेपछि इन्सर्ट ट्याबमा जानुहोला अनि यहाँनिर तपाईले insert column and bar chart भन्ने पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। अनि यहाँबाट तपाईले थुप्रै बार चार्टहरूको स्टाइल पाउन सक्नुहुन्छ। जस्तै मैले यो सुरुको वाला क्लिक गर्छु, हेर्नुहोस् यो यहाँ बार चार्ट आइसकेको छ। यदि तपाईले यसमा लेफ्ट क्लिक गर्नुभयो भने यहाँनिर चार्ट डिजाइन भनेर खुल्छ है। अब तपाईले यहाँबाट यसलाई माथि गर्नु छ, यसलाई तल लानु छ भने तपाईले यो स्विच रो कोलुम भन्ने छ नि, यसमा क्लिक गरिदिनु भयो भने यो फर्मेटमा आउँछ। अनि फेरि यसमा क्लिक गरिदिनु भयो भने अघिको जस्तै हुन्छ है। मलाई यही नै ठिक लाग्यो, त्यही भएर मैले यसलाई नै राख्छु। अनि यहाँनिर तपाईले कलर हेर्न सक्नुहुन्छ है। न्यू स्टारको यो ब्लू कलर हो, अनि यो श्री सप्तश्रीको ओरेन्ज हो कि ओरेन्ज हो जस्तो लाग्यो, अनि यो ग्यालेक्सीको ग्रिन कलर दिएको छ। यसरी चाहिँ कलरले सिम्बल गर्छ है त। चार्ट टाइटल यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा सिम्पली लेफ्ट क्लिक गर्नुहोला अनि यहाँनिर फङ्सनको यो व्हाइट व्हाइट स्पेस छ नि, यसमा क्लिक गर्नुहोला। अब यो चार्टको टाइटल जे लेख्न चाहनुहुन्छ नि त्यही लेखिदिनु होला। जस्तै मैले SCHOOL school chart भनेर लेख्छु अनि यहाँनिर इन्टर बटन प्रेस गर्नुभयो भने यसमा यो टाइटल चार्टमा लेखिन्छ है। यो चार्टमा हेर्नुहुन्छ भने यहाँनिर यो रोमा केही पनि यो रो एक्सिसमा केही पनि दिएको छैन अनि यो कोलुम एक्सिसमा पनि केही दिएको छैन। अब यसमा केही लेख्नु छ भने तपाईले सिम्पली क्विक लेआउटमा क्लिक गर्नुहोला, नवौँ स्टाइलमा क्लिक गर्नुहोला है। नौमा क्लिक गर्नुभयो भने यहाँनिर एक्सिसहरू आउँछ है त। यो एक्सिस टाइटल, यहाँनिर पनि एक्सिस टाइटल भनेर आएको छ। अब यसमा सिम्पली तपाईले लेफ्ट क्लिक गरेर सिलेक्ट गर्नुहोस् अनि यहाँनिर लेखिदिनुहोस् क्लास भनेर है त, CLASSES classes भनेर लेख्नुहोस् अनि यहाँ इन्टर बटन प्रेस गर्नुभयो भने ठ्याक्क त्यसमा आउँछ है। यहाँनिर आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यसमा लेख्नु छ भने पनि सिलेक्ट गरेर अघिको जस्तै लेख्न सक्नुहुन्छ, तर म अर्को तरिका नै सिकाउँछु। यसमा कर्सर लगेर तपाईले त्रिबल क्लिक गरिदिनु होला है। त्रिबल क्लिक गर्नुभयो भने यहाँनिर सिलेक्ट हुन्छ अनि यहाँनिर तपाईले यो एक्सिसमा जे लेख्न चाहनुहुन्छ त्यो लेख्नु होला। जस्तै मलाई यहाँनिर नम्बर अफ स्टुडेन्ट भनेर लेख्नु थियो, यसरी लेखेँ। लेखिसकेपछि अब तपाईले के गर्नु पर्यो, यो चार्टलाई मुभ गर्नु छ भने कसरी मुभ गर्ने त? चार्टलाई मुभ गर्ने तरिका धेरै छन् है। जस्तै तपाईले यो चार्टलाई सिलेक्ट गरेर यहाँनिर राइट क्लिक गर्नुभयो भने यहाँनिर मुभ चार्ट भन्ने छ नि, यसमा क्लिक गर्नुभयो भने एउटा यस्तो डायलग बक्स एपियर हुन्छ अनि यहाँनिर भनेको छ हेर्नुहोस्, choose where you want to chart to be placed, कहाँ राख्ने भनेर चुज गर्नुहोस् भनेको छ। यसमा न्यू सिटमा क्लिक गर्नुहोला अनि यसमा दिन सक्नुहुन्छ, तपाईले चार्टको नाम दिन सक्नुहुन्छ है। अब यसमा के ओकेमा क्लिक गरिदिनु भयो भने यो मुभ भइहाल्छ, ठिक छ। म अहिले गर्दैन, अर्को तरिका पनि सिकाउँछु। अर्को तरिका के छ भने यहाँ चार्ट डिजाइनमा हेर्नुहुन्छ भने तपाईले यो मुभ चार्ट भन्ने छ नि, यसमा क्लिक गर्नुभयो भने पनि त्यही अघिकै डायलग बक्स आउँछ। यसमा क्लिक गरेर यहाँ चार्ट नेम दिएर तपाईले यहाँनिर ओकेमा प्रेस गर्नुभयो भने पनि मुभ हुन्छ। तर सर्टकट मेथड पनि छ। सर्टकटमा तपाईले गर्नु छ भने F11 press गर्नुहोला अनि तपाईको चार्ट चाहिँ मुभ भइहाल्छ। हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर चार्ट 1 मा यो चार्ट मुभ भइसकेको छ। यो चार्टलाई सानो ठुलो बनाउन मिल्दैन है। यहाँनिर यदि तपाईको यो सिटमा भएको चार्टलाई बनाउनु छ भने तपाईको चाहिँ यो सानो ठुलो हुन्छ यसरी, ओके छ। यदि तपाईले यहाँनिरको यो डेटालाई यसरी सिलेक्ट गरेर डिलिट गरिदिनु भयो भने पनि तपाईको यो चार्ट छ नि, यो चार्टमा हेर्नुभयो भने त्यो हराएर जान्छ। त्यसैले यो डिलिट नगर्नु होला है, यो डिपेन्ड परेको हुन्छ। अब यो चार्टको नाम चेन्ज गर्नु छ भने सिम्पली के गर्नु पर्यो, तपाईले यहाँनिर राइट क्लिक गर्नुहोस्।
अनि यहाँनिर तपाईको रिनेम भन्ने छ नि, यसमा क्लिक गरिदिनुहोस्। क्लिक गर्नुभयो भने यहाँनिर तपाईको यो स्याडो परेको आउँछ, यहाँनिर लेखिदिनुहोस् स्कुल चार्ट भनेर, SCHOOL school CHART chart भनेर लेख्नुहोस् अनि इन्टर गरिदिनु भयो भने यहाँनिर यो चार्टको नाम पनि चेन्ज हुन्छ। अब स्मार्ट चार्ट बनाउन सिकाउँछु है त। सबैभन्दा सुरुमा यसरी तपाईहरुले सिलेक्ट गर्नुहोस्। गरिसकेपछि इन्सर्टमा जानुहोला अनि यहाँनिर पाइ चार्टमा जानुहोला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर थुप्रै चार्टको स्टाइलहरू आउँछ, पाइ चार्टको स्टाइलहरू। यसमा कुनै एउटा सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसकेपछि सिलेक्ट गर्नुभयो भने यहाँ तपाईको पाइ चार्ट आइसकेको छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो, क्लिक गरिसकेपछि यहाँनिर चार्ट डिजाइन ट्याबमा जान्छ। अब यसको तपाईले यसमा पर्सेन्टेज देखाउनु छ। अब यो चार्टमा कति पर्सेन्ट कसले ओगटेको छ भनेर हेर्नु छ भने तपाईले क्विक लेआउटमा जानुहोस् अनि यहाँबाट पर्सेन्टेजमा सिलेक्ट गरिदिनुहोस् कुनै एउटामा। जस्तै यो वाला मैले सिलेक्ट गरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले क्लास 8ले 39%, क्लास 10ले 28%, क्लास 9ले 33% ओगटेको छ भनेर आएको छ। अब यहाँबाट गराउनु मन छैन भने तपाईले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँबाट पनि यसरी चेन्ज हुन्छ है त। अब यसमा पनि तपाईले स्विच रो कोलुम गर्न सक्नुभयो है त। अब यसमा तपाईहरुले फरक फरक कलर पनि हाल्न सक्नुहुन्छ। सिम्पली यसमा लेफ्ट क्लिक गर्नु होला अनि क्लिक गरेर तपाईले चेन्ज गर्नुभयो भने यहाँ पुरै होल टोटलमा चेन्ज हुन्छ है। यसमा होममा जानु अनि यहाँ गएर तपाईले कुनै एउटा सिलेक्ट गर्नुभयो भने पुरै होल पाइ चार्ट नै चेन्ज भएको छ। तर एउटा कुनै सर्टेन चेन्ज गर्नु छ भने, कुनै एउटा पार्ट्सलाई मात्र चेन्ज गर्नु छ भने यहाँनिर तपाईले जुन पार्ट्सलाई चेन्ज गर्नु छ कलर, त्यसमा डबल क्लिक गर्नुभयो भने त्यो मात्र सिलेक्ट हुन्छ। अनि त्यसपछि तपाईले फेरि होममा जानु होला अनि यहाँमा यो फेरि यो कलर फिलमा गएर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यो राखिदिएँ है। अब यो चार्टलाई मैले मुभ गर्छु। यसमा सुरुमा सिलेक्ट गर्नुहोस् अनि यहाँ चार्ट डिजाइनमा जानुहोस् अनि मुभ चार्टमा जानु अनि यो चार्ट 1 भन्ने छ, यसमा क्लिक गर्नुहोस्, चेकबक्स गरेर ओकेमा क्लिक गरिदिनुहोस्। यो अब चार्ट 1 मा गइहाल्यो। अब फेरि सिटमा जानुभयो भने यो चार्ट हराउँछ है। अब अर्को तरिकाले नै सिकाउँछु है मैले तपाईलाई चार्ट बनाउन। अब जस्तै तपाईले यो क्लास 9 र 10 को मात्र कम्पेरिजन गर्नु छ भने त तपाईले यसरी सिलेक्ट गरेर चार्ट बनाउन सक्नुभयो सिम्पली हैन। यसरी सिलेक्ट गरेर चार्ट बनाउन सक्नुभयो। यो भाग र यो भागको चार्ट बनाउनु छ भने तपाईले कसरी बनाउने त? यो सिलेक्ट गर्दाखेरि समस्या आउन सक्छ। तपाईले सबैभन्दा अगाडि यति भागलाई सिलेक्ट गर्नु जुन चाहेको छ अगाडि त्योलाई, त्यसपछि कन्ट्रोल प्रेस गर्नु होला अनि त्यसपछि फेरि सिलेक्ट गर्नु होला है। जुन भागलाई तपाईलाई आवश्यक छ त्यो भागलाई सिलेक्ट गर्नु होला अनि त्यसपछि यो सिलेक्ट भइहाल्छ दुइटै। अनि त्यसपछि फेरि कहाँ जाने, इन्सर्टमा जाने, चार्टमा जाने अनि यसमा क्लिक गरिदिनु भयो भने यो चार्ट आइहाल्यो। अब पर्सेन्ट हेर्नु छ भने यसमा क्लिक गरेर चार्ट डिजाइनमा जान्छ अनि क्विक लेआउटमा जाने, यसलाई क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईको पर्सेन्टमा आइसकेको छ। ग्यालेक्सी 45% ओगटेको रहेछ। यो दुईटामा कम्पेरिजन गर्दा सप्तश्रीले 32%, न्यू स्टारले 23% ओगटेको छ भनेर यहाँ देखाइदिन्छ। यसरी तपाईहरुले पाइ चार्ट विभिन्न प्रकारले बनाउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।